मेरो सासु मम्मीलाई फर्स्ट टाइम प्र्याङ्क गरेको। छोटो छ क्या, छोटो, यस्तो छोटो, बेसी छोटो छ नि त। मम्मीले कस्तो रियाक्सन आउँछ, मान्छेले हेर्दा के भन्छ त, यो आशा त मलाई मन परेन। त्यो बेला पनि म टिकटक हाल्थेँ र नि त्यत्रो सोसियल मिडियामा। प्र्याङ्क गरेको मम्मीलाई। गुड मर्निङ साथीहरू, गुड मर्निङ। अनि गुड मर्निङ भन्नु।
Morning, morning.
Morning, morning साथीहरू। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me, Asha Chemjong from Ilam है। अनि साथीहरू, हजुर सबैजना मिठो फ्यामिली सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छ। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो देउरानी बुनु, हाई गर्नु त मजाले लु।
हेलो, सेवा, नमस्ते, गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ साथीहरू। आज हामी बिहान कति भने 6, 6:30 भयो होला, हामी चाहिँ बिहान नै जाँदैछौँ घाँसमा। अनि प्रायः हामी चाहिँ सिकल बोकेर म चाहिँ हँसियाले, हामी अम्लिसोको घाँस काट्नुपर्ने छ नि त गाईको लागि।
सिकल बोकेर।
अनि बुनुलाई चाहिँ सिक्कलले कर पर्छ अरे, मलाई चाहिँ हँसियाले कर पर्छ। कर भनेको चाहिँ बानी त्यो यस्तो है, काट्ने बानी आफ्नो बानी हुन्छ नि त।
काट्ने बानी।
सो त्यही भएर
यो भुइँ घाँस काट्नु पनि यसले ठिक लाग्छ।
सिक्कलले नै
कच्यान त आउँदैन।
बानी। अनि साथीहरू, हामी चाहिँ आज बिहानै बारी जाँदैछौँ भने यत्तिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरेँ मैले। ओइ, के चरा हो क्या आम्मामा। अनि साथीहरू, हाम्रोतिर त लाइनै छैन, हिजो 2 दिनपछि लाइन आएको थियो। दिन चाहिँ यस्तो। अनि लाइन नभएर मैले पावर ब्याङ्कबाट चार्ज गरेर भ्लग बनाउनु नबनाउनु पऱ्यो भनेको फेरि है बनाउँ न अलिकति भनेर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। आज हामी तल हाम्रो बारी पुग्न आँट्यौँ हो। अनि अरू बेला चाहिँ जहिले ड्याडीले घाँस काट्नुहुन्थ्यो, नभ्याउँदा नभ्याउँदा चाहिँ बुनुले काट्नुहुन्थ्यो कि। अनि आज ठ्याक्कै ड्याडीको उता इलाम जानु पर्ने काम भयो हाम्रो घेदुङको समूह के त्यस्तै है। के हो यो, के हो यस्तो हिँड्नु अगाडि यो दिने हो साथीहरू, पुरा दिन धुम्मेर नि। अनि हाम्रो बारी चाहिँ अलिक तल छ नि त, अनि त्यहाँ बारी जाँदैछौँ हामी चाहिँ गाईको लागि घाँस दुवैजनाले दह्रो दह्रो ल्याउनु पर्ने छ अम्लिसोको घाँस, किनभने दुना गाई छ नि त, अनि अलिकति गाह्रो हुन्छ। म चाहिँ घर आएर खासै यता तल घाँसमा चाहिँ आएको थिइनँ। आज चाहिँ अब ड्याडी नभ्याउनु भएपछि अनि बहिनी एक्लैलाई फेरि कता, अनि हामी दुवैजना जाँदैछौँ बारी घाँसमा। ल साथीहरू, हजुरहरूकोतिर अम्लिसो कस्तो भयो? हाम्रो त त्यही यहाँ फाँडेर पनि यति आइसक्यो है बुनु साथीहरू। अनि यो हामी चाहिँ अम्लिसो काटेर अनि डाँठ फाँड्नु जति झ्याउ त मलाई केही लाग्दैन साथीहरू, के गर्नु, फाँड्नै पऱ्यो, नफाँड्दा त मार्छन् घरबाट। ओ my God, उहाँ हेर्नु पारी हाम्रो दिन कस्तो राम्रो भएको छ हेर्नु हो। त्यहाँ चरा कराएको छ न, काफल पाक्यो भन्दैछ। ए माम पनि आउँदै हुनुहुँदैछ। माम बजार लाग्नुभयो?
बजार।
डाँडा?
होइन, नजिक नजिकै हो।
ए ल ल।
ल, घाँसमा?
घाँसमा नि हौ माम, घाँसमा। ल हेलो गर्नु नि त एकचोटि।
हेलो।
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 हेलो। आयो। ल साथीहरू, अनि हामी चाहिँ यता तल त नि कस्तो बाक्लो बाक्लो पो गाउँ छ नि त, यहाँदेखि पारिपट्टि त गाउँहरू छ कि, यता तल तल त बारी बारी छ। अनि हाम्रो कान्छी मामको घर हो यो चाहिँ। यहाँ कान्छी मामको निस्किनु पर्थ्यो, आनीहरू आउनु भएको छ अरे, तर अहिले त भ्याउँदैन, ननिस्कौँ ल, किनभने नि घाँस लगेर माथि मम्मीले एक्लै हुन्छ नानीसँग, त्यही भएर यो चाहिँ हाम्रो कान्छी मामको घर, त्यही भएर झन् भ्याउँदैन। ल साथीहरू, हामी चाहिँ लाग्यौँ तल बारी पुग्न आँट्यौँ कि। अनि साँच्चै म हजुरहरूलाई चाहिँ एउटा के कुरा भन्छु भनेर चाहिँ भनिहाल्छु ल। अनि गाइज भयो भने चाहिँ आज मम्मीलाई प्र्याङ्क गर्ने भन्ने चाहिँ मैले टिरी लाउँदैछु, अब हेरौँ के हुन्छ। अनि प्र्याङ्क चाहिँ कस्तो कुरा बुनु, मैले तपाईँलाई नै भनेको छैन कस्तो गर्ने भने मम्मीलाई प्र्याङ्क। अनि हिजोदेखि मम्मीले टिकटक बनाऊँ हामी तिनैजना सबै मिलेर भन्दै हुन्थ्यो नि यस्तो क्या। एकछिनमा भन्छ यहाँ बहिनीसँग सल्लाह गर्छु अनि हजुरहरूलाई भन्छु ल। यहाँ सल्लाहै भएको छैन बहिनी र मेरो कि, अब तल पुगेपछि हजुरलाई भेट्छु ल, म गलेँ एकछिन। साथीहरू, हामी चाहिँ आइसक्यौँ हाम्रो डेस्टिनेसनमा हो। अनि हाम्रो सबै अम्लिसो बारी थियो, अहिले सबै फाँडफुँड गरेर अब हामी कहाँ काट्ने भनेर हेर्दैछौँ। अनि अलिक सजिलो सजिलो काटौँ न भरे, ल भारी ल्याउनु अप्ठ्यारो हुन्छ। अनि साथीहरू हेर्नु न, हाम्रो अम्लिसो बारी यहाँ माथिदेखि यहाँ तलसम्म हो। अहिले चाहिँ हाम्रो गाई पालेको छ, ड्याडीले सबै काटिसक्नु भयो भने हामी चाहिँ उहाँ पर गएर काट्छौँ हो। अनि यहाँ हेर्नु न, हाम्रो कोला पनि फलेको रहेछ। यो कोला चाहिँ अब यहाँ हेर्नु है, बाटोमै छ नि त, यो बाटोमै। यो कोला चाहिँ नहराओस्, अलिक ठुलो भएपछि हामी लान्छौँ ल बुनु। हो, नहरा, नहरा है कोला, नहरा नि। कस्तो मजाले फलेको रहेछ अनि बाटोमै छ नि त। अनि हाम्रो बाँसघारी पनि छ यहाँ हेर्नु न, कत्रो बाँसघारी छ यहाँनिर। पहिला पहिला हामी यहाँ बाँसको दाउरा काट्न आउँथ्यौँ। होइन, के साह्रो कोला फलेको हाम्रोमा। साथीहरू, बाटो चाहिँ अलिक डेन्जर छ है, स्लोमा जानुपर्ने हुन्छ। यस्तो छ बाटोको अवस्था। बुनु चाहिँ अगाडि अगाडि। हजुर, पाहाडतिरको बाटो यस्तै हो, के गर्नु र, चप्पल त फिते। ल बुनु, अलिक थोरै थोरै बोकौँ है, हिजोको जति जति।
यो अम्लिसोको घाँस काट्नु चाहिँ साह्रै झ्याउ लाग्छ साथीहरू मलाई। बरु भुइँ घाँस हामी त उता माइतमा नि भुइँ घाँस काट्थ्यौँ हौ, गोरु गाई बाख्रालाई पनि। यहाँ त भुइँ घाँस त जहिले रुख घाँस कि अम्लिसो कि डाले त्यस्तो हुन्छ हो। उता हाम्रो माइतमा त भुइँ घाँस काट्थ्यौँ, त्यही भएर यस्तो घाँसमा अलिकति इन्ट्रेस्ट आउँदैन मलाई। ल हामी चाहिँ आइपुग्यौँ। अनि साँच्चै मैले हजुरलाई भन्दै थिएँ नि मम्मीलाई के प्र्याङ्क गर्ने भनेर, त्यो चाहिँ म अलिक सहज तरिकाले भन्छु ल। अहिले अब यो बुइनले सुरु गरिसक्नु पो भरे म ढिलो हुन्छु, बुइनले जितिसकिसक्नु भयो। बुइन त एक नम्बरको फास्ट हुनुहुन्छ काम गर्नु, म चाहिँ अलिक स्लो नि फेरि। ल हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा।
सजिलो फेदै काट्नु
फेद काट्नु गाह्रो क्या है।
वाक्कै लगाउनु।
अन्त ल साथीहरू, हामी त अम्लिसोको घाँस काट्दैछौँ। तपाईँहरूकोतिर के छ अहिले घाँसको सिजन भन्नु ल। यता मुनि मुनि त अप्ठ्यारो हुन्छ। ल हजुरलाई म भरे भेट्छु। पारि पारि डाँडा देख्न सक्नुहुन्छ। म ए चरा कराएको सुन्नु न, सुन्नुभयो? लु सुन्दै गर्नु न, अब हामी घाँस काट्छौँ। हाम्रो चाहिँ अब लगभग भारी पुग्यो भन्दा नि भयो। अनि हेर्नु न हामीले कहाँ यहाँ पर ऊ परदेखि काटेको यो घरा हुँदै हुँदै परसम्म। अनि बुढीले चाहिँ भारी लाउँदै हुनुहुन्छ। अनि यहाँ माथि पनि छ, यहाँ पनि छ। अनि हेर्नु न साथीहरू, हात घोचेर भन्नुहुन्छ भने कति साह्रो घोच्यो मेरो त। तपाईँको काटेन बुनु? यहाँ हेर्नु न साथीहरू, यो अम्लिसोको उयोले हो क्या, यस्तो यो हुन्छ नि यसले, त्यही भएर चाहिँ मलाई यो काट्नु चाहिँ एकदम मन नपर्ने चाहिँ यो हो, यो ढाँटो हो। अनि यति यति भयो। अनि यति अब चाहिँ भारी लगेर हामी जान्छौँ माम घर। साथीहरू गाह्रो छ जिन्दगीको गोरेटोमा। यहाँ नि यस्तो बनाइदियो यो त भ्यू, यहाँ चाहिँ अलिक साह्रो भयो नि, तर पनि ठिकै छ। अब भरे हल्का धन्दा गर्दा र भात खाँदा चाहिँ पोल्छ, त्यसपछि निको भइ नै हाल्छ। अनि साथीहरू मलाई चाहिँ अम्लिसोको घाँस बाँध्नु अलिकति पारा आउँदैन, बहिनीलाई चाहिँ आउँछ। अनि बहिनीले चाहिँ गर्दै हुनुहुन्छ कि, अनि मेरो चाहिँ उतापट्टि भारी लगाइदिनुहुन्छ। अनि अब घाँस सास बोकेर माम घर गएर छिटो छिटो घर जानुपर्ने हुन्छ। अनि साथीहरू मैले तपाईँहरूलाई भन्दै थिएँ नि आज मम्मीलाई के प्र्याङ्क गर्ने भनेर। प्र्याङ्क चाहिँ के विषयमा छ भने नि, अस्ति हिजोदेखि नै नि मम्मीले टिकटक बनाउँ भनेको हामीलाई, हिजोदेखि नै अब सबैजना भएको बेला तिनैजना टिकटक बनाउने, के पो रिन्छेन आशा हामी भन्नु पऱ्यो। मैले चाहिँ किन हौ बनाउनु, कहीँ घुम्नु गएको भए पो बनाउनु, घरमा त के बनाउनु भनेर भनेको थिएँ। मम्मीले बनाउँ न बनाउँ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ के सोचेँ टिटिक भएर मैले बुढीलाई पनि अघि भनिसकेँ त्यो कुरा चाहिँ। अनि सल्लाह चाहिँ के भन्दाखेरि नि साथीहरू, के पो अब म चाहिँ यस्तो खालको क्या प्र्याङ्क, मेरो एउटा जिन्सको स्कर्ट छ कि छोटो कि छोटो, अनि त्यो लाउँछ। अनि मैले यस्तो छोटो लुगा लाउँदा चाहिँ मम्मीको कस्तो रियाक्सन आउँछ त भनेर क्या गाइज। तर मम्मीले त्यस्तो रियाक्सन त गर्नुहुन्न, म अरू बेला पनि लाउँछु उता बिर्तामोडतिर उता उता कहाँ कहाँ हिँड्दा त, तर यता घरमा अनि मम्मीसँग हुँदा चाहिँ लगाएको छुइनँ क्या त्यस्तो लुगाहरू। अनि मेरो एउटा जिन्सको स्कर्ट छ, त्यो चाहिँ बेसी छोटो छ क्या, अनि त्यो मैले अस्ति लिएर आएको थिएँ यत्तिकै। अनि त्यो लाउँदाखेरि मम्मीले के भन्नुहुन्छ त, अनि नलाउ यस्तो यताउति भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन, छोटो लुगा लाउँदा सासु मम्मीको कस्तो आउँछ त रियाक्सन भन्ने चाहिँ प्र्याङ्क, त्यस्तो पनि प्र्याङ्क हुन्छ त बुनु। अब हेरौँ कस्तो हुन्छ साथीहरू। मम्मीको प्रेसर आज चाहिँ अलिक हाई हाई भएको थियो ड्याडीसँग, भरे हाई भएको बेलामा भन्नुभयो भने चाहिँ होइन त, त्यस्तो त नहोला। हेरौँ कस्तो हुन्छ ल साथीहरू। अरू त कस्तो प्र्याङ्क गर्नु क्या मम्मीलाई, अब अरू डेन्जर प्र्याङ्क गरौँ भने त मम्मीको प्रेसर लो छ र मम्मी सानो सानो कुरामा टेन्सन गरेर ढल्नुहुन्छ। बरु त्यस्तो गरौँ न त, कस्तो हुन्छ रियाक्सन मम्मीको हेरौँ ल। त्यही हो प्र्याङ्क चाहिँ। अब सक्सेस हुन्छ हुँदैन, के हुन्छ कसो कसो हुन्छ हजुरलाई म देखाउँछु।
दिन्छ होला नि।
ए ल हेलो साथीहरू, हामी चाहिँ गफ गर्दै बुनु र म चाहिँ गफ गर्दै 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 काट्यौँ। अब माथि बुनुको चाहिँ भारी लाउँदै हुन्छ, मेरो चाहिँ यहाँ। ल
फर्स्ट परेको ठाउँमा लागेको छु भने नि फेरि म
अलि अप्ठ्यारो भयो नि त तपाईँलाई त, अनि यहाँ चाहिँ सजिलो थियो नि त अनि मेरोमा लगाएकोमा त।
ठाउँै छैन।
लु ए लु नि ल साथी, यहाँ काफल पाक्यो भने चरा कराउँछ, यता के चरा कराउँछ, अब म बोलेको सुन्दै सुन्दैन होला कि। लु सुन्नु, काफल पाक्यो भनेको सुन्नु साथीहरू। ऊ काफल पाक्यो भन्दैछ, यहाँ फेरि चिरिबिरे चराहरू कराउँदैछ। ल हामी अँ हौ, ल हामी भारी सारी लाउँछौँ अनि हजुरलाई भेट्छौँ। स्टे ट्युन गाइस। ल हाम्रो चाहिँ भारी सारी पुगेर पनि हामी चाहिँ जाँदैछौँ कि उकालोमा। अनि यस्तो उकालो छ माथि हाम्रो अलिकति, अनि बहिनी चाहिँ माथि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। ठिक छ?
एकदम।
गाईको दुध खानु चाहिँ सजिलो साथीहरू, भारी बोक्नु चाहिँ गाह्रो छ हो। अनि अब चाहिँ हामी यो घाँस चाहिँ हामी माम घरमै राख्छौँ, किनभने हाम्रो माम घरमै छ नि त गाई। अनि यो अलिक अलिक अप्ठ्यारो अप्ठ्यारो भएको छ हामीलाई हो। अब चाहिँ माम घर पुगेर म भेट्छु। अम्लिसोको हजुर
तपाईँहरूलाई सबै देखाउँछु भनेको होला।
अँ यो अम्लिसोको घारीहरू भारी अलिक गाह्रो हुन्छ नि त, डाँडसँग यताउति।
साथीहरू, हामीले तल बाँसघरदेखि तल्लो डिलदेखि आएको नि त। अनि यस्तो सानो बाटोमा उकालोमा स्यासेर फेफे भयो हो। म चाहिँ हिँड्दैछु, बहिनी चाहिँ माथि कहाँ पुगिसकिसक्नु भइसक्यो। पर्खिनु है, को आउँदैछ? लु हिँड्नु हिँड्नु। ल बहिनी चाहिँ माथि माथि हिँड्दै हुनुहुन्छ। अनि यहाँदेखि त अलिक टाइम लाग्छ नि त हाम्रो माम घर। अब माम घर पुगेर म हजुरलाई बेसी अप्ठ्यारो भएछ। अनि उकालोमा चाहिँ लेडै निस्केर जस्तो गर्छ नि भनौँ। हामी चाहिँ मरेर आइपुग्यौँ गोठसम्म। अनि बहिनीले चाहिँ खुस्काउँदै हुनुहुन्छ मेरो पालि। अनि हाम्रो गाई चाहिँ ऊ बसिरहेको छ ऊ माम घरमा। आखे चाहिँ पर फोन चलाउँदै हुनुहुन्छ। अब फाल्दौँ।
त्यसै माथि खोल्नु।
माकुरी मेरो टाउको, मेरो कपाल पातलो कुन्ताको ह्याच्च भयो होला। म के साह्रो गरेको नि त्यहाँदेखि आउँदा। आमा, बुनुको पसिना हेर्नु नि, राम्रो राम्रो राम्रो। तपाईँको त बेसी पसिना आउँछ है लु नि।
पसिना राम्रो राम्रो भन्छ।
त्यो चाहिँ हो है। अन्त गर्मी भयो अनि मैले भेस्ट पनि खोलेँ, मैले भित्र भेस्ट पनि लगाएको थिएँ नि त। अनि खै माम त झन् मेरो। अनि म चिया मामकोमा आएर भित्र आएर चिया खाँदैछु। मामलाई मागी मागी पुरा उयो भयो क्या, घाँटी पनि दुखिरहेछ नि त। त्यही भएर बुनु आउनु है चिया खानु। अनि मेरो माम चाहिँ बसिराख्नु भएको छ। हेलो माम।
Hello.
Good morning.
Good morning.
माम चाहिँ यहाँनिर खाना सब्जीमा तेराङ मेराङ गर्दै हुनुहुन्छ होइन माम?
बसिरहेको छु।
बसी बसी होइन?
बसी बसी खाना पकाएको।
ठिक छ, ठिक छ साथीहरू, ठिक छ। ल माम चाहिँ बसेर खाना सब्जी चिया सब्जीको लागि रेडी गरिसकिसक्नु भइसकिसक्यो। अनि भन्नुहुन्छ नि यहाँ मेरो हात घोचेर यहाँ म मामलाई देखाउँदैछु। यहाँ त यस्तो यस्तो पो भएको छ माम, हेर्नु देख्नु घोचेर। अनि मामले चाहिँ के भन्दै हुनुहुन्छ, तेरो काम गर्ने बानी हरायो भन्दै हुनुहुन्छ मलाई मामले चाहिँ। त्यो अनुसारको डाँठ काट्नु चाहिँ मलाई साह्रै साह्रो लाग्छ क्या, त्यो माथि माथि काटिन्छ कि डाँठ चाहिँ नि माम, अलिक गाह्रो लाग्छ मलाई। ठिकै छ कहिलेकाहीँ। बोलो, तातो पानी खानु हुने कि चिया? तातो पानी खानु हुने? आउने लु। साथीहरू, हामी चाहिँ यहाँनिर घाँसपात खोले सोले गरेर अब चाहिँ हामी गयौँ उकालो हो। अनि मलाई चाहिँ गर्मी भएर मैले भेस्टेस पनि खोलेँ। अनि साथी मलाई जाडो हेर्नु न, यो के पो ल
मलाई चाहिँ जाडो भएर ज्याकेट लाग्ने। कत्रो
यहाँ हेर्नु न, उसो ढुङ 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 लाग्दैछ। यो मकैबारीहरू यस्तो भएको छ। अनि अब चाहिँ हामी जाँदैछौँ त्यो माथि उकालो।
त
अँ म अनि म कस्तो मोटाएको छु त, यो पुच्चु पुच्चु
यहाँ अहिले मात्रै हो रहेछ भन्ने भयो मलाई चाहिँ फेरि।
म मोटाएको छु त नि। साथीहरू घर पुगेर भेट्छु ल।
यसो हेर्दा त
तिम्रो उयो नाइट ड्रेस देऊ न उसलाई चाहिँ।
नाइट ड्रेस? नाइट ड्रेस लाएर चाहिँ टिकटक बनाइन्छ
मेरो यही ठिक छ।
होइन? अर्को भेस्ट लाउ न, म चाहिँ यस्तो लुगा लाग्छु, अर्को अलि अर्को लाउ न।
तिम्रो अर्को अलिक राम्रो छैन?
छ त भेस्ट उता।
हो, त्यो चाहिँ नलगाउनु धेरै।
साथीहरू, आज चाहिँ हामी सबजना मिलेर टिकटक बनाउन आँटेको एकदम फ्री टाइममा। अनि एकछिनमा हामी भेट्छौँ टिकटक बनाउने बेलामा हजुरहरूलाई।
मेरो छोराले के ओछ्याइदिउ न, मेरो छोराले के ओछ्याइदिउ न भुइँमा।
साथीहरू, आज चाहिँ हामी एकदम फ्री टाइम छौँ हो। अनि यो फ्रीमा चाहिँ हामी सब सासु बुहारी मिलेर आज टिकटक बनाउने प्रोग्राम छ। अनि म चाहिँ हल्का मेकअप पनि गरिदिन्छु साथीहरू। अनि एकछिनमा मम्मी बुनु पनि हल्का गर्ने। अनि गाइस, आज हामी पर बाटोमा गएर टिकटक बनाउने कि, अनि सबैजना रेडी हुँदैछौँ। अनि कति अब हामी घरमै हुन्छौँ नि त प्रायः, र पनि हामी कहिल्यै तिनजना टिकटक बनाएको छैन। यो मम्मीको विशेष उयो बनाउने इच्छा, त्यही भएर हामी आज बनाउने टिकटक सबैजना मिलेर, होइन मम्मी?
हो त।
बुनु मम्मी कुन लुगा लाउने?
म त
बुनु त्यो त रेडी हुँदै हुन्छ, म च्वाक च्वाक भइसक्यो।
जस्तो भए पनि
बुनु कपाल छोड्नु, तपाईँको लामो कपाल कति राम्रो देखिन्छ।
लिलीपुट जस्तो चुडेल जस्तो लाग्छ नि कपाल छोड्दा।
कति लामो कपाल छ।
छैन छोड्नु नि हौ। गाइस, आज हाम्रो एकदम फ्री फ्री
अनि उहाँ
मुठा पनि ठुलो छ उहाँ।
सदुपयोग गर्दैछौँ।
उहाँ हेर्नु कस्तो मजाले बसिरहेछ।
लु मम्मी जान्न, तपाईँ लुगा खोज्नु तपाईँको लागि।
म लुगा लगाइहाल्छु।
फोन आयो बुनु कसको?
त्यस्तो खालको फोटै त छैन।
ए अनि गाइस, अब चाहिँ बुनु म के यस्तो गर्छु है, सुन्नु न, म चाहिँ अब अर्को लुगा लाउँछु होइन, अनि यो गर्छु ल। म चाहिँ अब एकचोटि रेडी भएर अनि यो लाउँछु क्या, यो स्कर्ट लाउँछु क्या ल एकछिन। अनि यो क्यामेरा चाहिँ कहाँ लुकाउनु? अर्कोपट्टि। अँ ल ल ल, आउनु आउनु। कति अलिक ढल्दै हेर्नु, कति राम्रो देखिनु भएको छ। कहिले मेकअप गर्नु?
राम्रो राम्रो।
यो चाहिँ खोल्नु न बटन, घाँटी नागेको जस्तो भएको छैन, घाँटी नागेको जस्तो भएको छैन।
सो गाइज, म चाहिँ रेडी भइसकिसकेँ अनि मेकअपहरू गरेँ, मैले चाहिँ लुगा पनि लगाएँ कि। अनि गाइज, खासमा चाहिँ हामी नर्मल टिकटक बनाउने हो कि सबैजना, आज हामी फ्री भएको बेला कि। अनि म चाहिँ मेकअपहरू पनि गरेँ अनि मैले चाहिँ यो लुगा लगाएँ, अलिकति सेक्सी सेक्सी लुगा लगायो भने चाहिँ अनि मम्मीले अलिक रियाक्सन हुन्छ नि त, नर्मल अघि जस्तो लगायो भने त नो रियाक्सन। अनि मैले चाहिँ लगाएँ। अनि आजको मेरो मेन लुगा चाहिँ यो छ, छोटो लुगा। अनि मम्मीको रियाक्सन अब कस्तो आउँछ भनेर कि। अनि मम्मी चाहिँ मुनिबाट जानुभएको छ बाख्रालाई घाँस लाउनु, यहाँ आउनु बुनु। अनि मैले बुनुलाई पनि मेकअप गरिदिएँ, यहाँ कति राम्रो देखिनु भएको छ देख्नुभयो नि। एकछिन कपाल चाहिँ मिलाउनु, अलिक अर्को अर्को तरिका गरौँ, कहीँ मिलाउनु न।
अर्को तरिका चाहिँ कसरी हो?
सिधा सिधा बनाउने होइन, अलिक राम्रो गरौँ न।
ठिक छ त यो।
अनि गाइज, आज चाहिँ हामी माहौल यहाँ हेर्नु न, यस्तो छ, प्र्याङ्क कसरी गर्नु? यहाँ अलिक सिधो सिधो। अनि गाइज, मैले बुढीलाई आज फर्स्ट टाइम मेकअप गरिदिएको हल्का। अनि गाइज, अलिक यस्तो घुप्टो न। अनि गाइज, हेर्नु मेरो देउरानी, अघि हामी घाँस काट्दा कस्तो थियौँ नि?
चुडेल नि हौ।
अहिले हामी कस्तो भयौँ, कति राम्री भयौँ अहिले, होइन? गाइज, अनि बुनी चाहिँ खास तपाईँले मेकअपै गर्नु न, मैले बल्लले लिपस्टिक लगाइदिएँ, कस्तो राम्रो देखेँ, लु राम्रो देखेँ जस्तो भएको भएर भन्नु त तपाईँलाई। सुहाएको छ नि? ल, आज चाहिँ सबैजना टिकटक बनायो नि, बहिनी पनि रेडी। अनि सुन्नु न, क्यामेरा चाहिँ यतापट्टि राख्नु।
राख्नु नि।
त्यो डल्ले छोपेर। ल, अनि मम्मीलाई चाहिँ के भन्नु, ल म चाहिँ रेडी भएँ भन्दै भन्दै भन्छु।
छिटो आउनु भन्नु, ऊ व्यस्त छ नि। भन्नु, ऊ व्यस्त छ नि।
मिङ्गा भाइ चाहिँ यहाँ आमेनहरूलाई डिस्टर्ब नगर्नु न। ल साथीहरू, अब चाहिँ म क्यामेरा सेट गर्छु अनि मम्मीलाई बोलाउँछु।
गोदुली जस्तो रहेछ कपाल।
दामी भएको छ त, कर्ली कर्ली जस्तो। अनि गाइस, लु जानु तपाईँ। अनि साथीहरू, अब चाहिँ के मम्मी आउनुहुन्छ होइन, मैले मम्मीलाई अलिक राम्रो लुगा लाउने भनेर भनेको थिएँ। मम्मी चाहिँ उयो बाख्रालाई घाँस लाएर आउँछु, छिटो छिटो भन्दै हुन्थ्यो कि। अनि यस्तो बेला चाहिँ मम्मी पनि आत्तिनुहुन्छ क्या, छिटो गरौँ छिटो गरौँ भन्नुहुन्छ नि त। एकछिन आत्तिन। अनि अब चाहिँ म यो क्यामेरा सेट गर्छु। अनि मैले मम्मीलाई चाहिँ उता अलिक परतिर जानुपर्छ बाटोतिर भनेको छु नि त। अनि त्यही भएर चाहिँ मैले यस्तो लुगा लाउँदा कस्तो रियाक्सन आउँछ भनेर यसरी। अनि फर्स्ट टाइम सासु मम्मीलाई प्र्याङ्क गर्न आँटेको, हेरौँ अब मम्मीको रियाक्सन कस्तो आउँछ। ल, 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 साथीहरू, अब चाहिँ म क्यामेरा सेट गर्छु अनि हजुरलाई भेट्छु। ल, कहाँ राख्नु के क्यामेरा फेरि? कि यता ठिक हुन्छ? एकछिन म फेरि हेर्छु। ल, ल, भयो, ल, यतिको मोबाइल चाहिँ ठिकै हुन्छ क्यामेरा। कस्तो कस्तो देखिन्छ। आउने हुन त मम्मी एकछिन फेरि। साथीहरू, क्यामेरा कति ठाउँ मैले यहाँ ट्राई गर्छु कि हुँदै हुँदै भएन कि। अनि यो प्र्याङ्क गर्नेपछि केले कान तातेको, यो किन तातेको? हे भगवान्, यहाँ हेर्नु न, यो यतिको ठिकै छ नि, होइन? यतिको यहाँ हेर्नु, यहाँ हेर्नु। डरले तातेको, किन डराएको? आम्मो, आम्मो, यहाँ हेर्नु न साथीहरू, कान तातेर डर लागेर मुटु ढुकढुक भइसकिसक्यो साथीहरू। अब चाहिँ म यो गर्छु। अनि हेर्नु न, हात पनि भयो काम छ त छ्या। केले कान तातेको? छ्या, कहाँ राख्नु राख्नु भयो क्या? मेन चाहिँ म यो क्यामेरा कहाँ राखौँ राखौँ भयो। अनि मम्मी चाहिँ तल बाख्रालाई घाँस लगाएको खोले पनि दिन थाल्नु भएछ हो। त्यही माथि दोकानमा यहाँ मान्छे पनि आउँछ भने पिर भइसकिसक्यो। अब चाहिँ म एकैचोटि सेटअप गर्छु ल। ल साथीहरू, मऱ्यो, कहाँ राखौँ राखौँ। यो सामान सब मम्मी, मम्मी, लु न, लु छिटो न, गीत छान्नु हो टिकटकको लागि।
ए, मेरो त दुई तिनवटा रेडी। मेरो त एउटा सर्ट लाउनु बाँकी छ कि।
यता छु, यता, यता।
यता, यता।
अँ, लुगा लाउनु भएको छैन अनि तपाईँले?
छैन नि, अब लाउँछु नि।
लाउनु, त्यही लाउनु ल।
यही लाउँछु ल।
अँ, त्यही लाउनु।
आमा, आशा, अनि लु, यसमै लु, उयो टिकटक बनाउने। लु, यसमै लु, उयो टिकटक बनाउने।
अँ, यसमा त।
अभी मजा आएगा ना भिडू।
लु, अब लु भएन आशा।
किन?
यस्तोमा?
अनि किन राम्रो छैन कि?
मसँग।
राम्रो छैन कि? ठिक छैन मम्मी यो?
होइन, होइन आशा, यसमा नबनाउनु।
किन हौ? एकछिन त हो, अनि 15-20 मिनट।
एकछिन त हो कि आशा? हेर, अब लुगा लाएर रेडी भएर मूलबाट निस्किनु पर्ने।
त्यहाँ पर सिनाको मात्रै बनाउने त।
अँ।
अनि?
अनि बहिनीले पनि उता सिम्पल लुगा लगाइरहेछ, अनि तिमी चाहिँ यस्तो लाएर जान्छौ, अनि तिमी चाहिँ यस्तो लाएर जान्छौ। बाटोमा कतिजनाले देख्छ, फलानाको बुहारी भन्छ।
एकछिन त हो नि, किनभने होइन मम्मी, ठिक छ त, मैले अस्ति पनि लगाएको थिएँ एकचोटि।
अस्ति त लायो नि त आशा, अहिले सासूसँग अनि यता देउरानीसँग त ल ठिकै हुन्छ, सासूसँग लाउँदा लु भएन आशा।
होइन, ठिक छ नि, साह्रै छोटो हो।
छोटो।
होइन, अनि अलिक उयो, अलिक हिपहप खालको गीतमा बनाउने नि त, अलिक हिपहप खालको गीतमा बनाउने नि त।
होइन होला? के हो?
होइन, जस्तै गीतमा भए पनि आशा यो चाहिँ भएन कि। यस्तो गर्नु नि, झापातिर बनाउँदाखेरि होइन, हो यो लाएर बनाउनु।
अनि एकछिन त हुने हो, अलिक अलिक एक्स्ट्रा एक्स्ट्रा गीतमा बनाउने नि त तपाईँ, अलिक अलिक एक्स्ट्रा एक्स्ट्रा गीतमा बनाउने नि त तपाईँ।
होइन होइन आशा।
किन हौ यो अहिले ठिक छैन?
अँ ठिक छैन।
ठिक छैन कि?
अँ भएन ल।
एकछिन त हो नि मम्मी, के हुँदैन, त्यो भेष लाउनु अनि बनाऊँ न, छिटो छिटो गरौँ न।
होइन कि आशा, लुगा चेन्ज गर, म चाहिँ लाउँछु होइन।
अनि मम्मी यस्तो लुगा त म अरू बेला पनि लाउँछु त, यस्तो लुगा त।
अरू बेला त लाउँछौ, घरमा बस्दा अहिलेसम्म लगाएको पनि छैन, त्यो पनि होइन घरभित्र बनाउने होइन नि त आशा टिकटक, बाहिर मूल बाटो निस्केर बनाउनु पर्ने हो टिकटक चाहिँ। अनि कतिजनाले देख्छ भन्नु त, अहिले दोकानमा पनि मान्छे आउँछ फेरि।
कि अनि एकछिन 15-20 मिनट हो नि हौ मम्मी।
चेन्ज गर्नु अर्को लुगा ल्याइदिन्छु, बरु लुगा चेन्ज गर्नु ल।
अनि राम्रो देखेन यसमा?
देखेन आशा, देखेन आशा।
एकछिन त हो नि मम्मी, के हुन्छ त्यो?
कति साह्रो आशा, लु त्यसो भने चाहिँ आशा म चाहिँ टिकटक बनाउँदिनँ आशासँग।
लु।
अब चाहिँ
एकछिन होइन मम्मी, अरू बेला पनि त लाउँछु त मम्मी, कति यस्तो लुगा
लाउँछौ लाउन त, तर आज चाहिँ नलाउन त भनेको पो त।
किन किन अलिक ज्यादै भयो हुन्छ र? ठिकै छ त, म राम्रो देख्छ कि मम्मी?
साह्रै छोटो भयो आशा। अँ घरभित्र हो भने ठिकै हुन्थ्यो कि, मूल बाटोमा चाहिँ अलिक ऊ हुन्छ हौ।
एकछिन कसले देख्छ हौ?
हिँडिरहेको छ त्यहाँ।
कसले देख्छ हौ?
मान्छेले देख्छ नि आशा।
होइन।
जिद्दीबाट नगर न आशा, छिटो न, जिद्दीबाट नगर न आशा, छिटो न।
Wow, very dangerous!
नानी लिन जानुपर्ने स्कुल, नानी लिन जानुपर्ने स्कुल। अहिले एकछिनमा धन्डु रुन्छ फेरि, बाख्रा कराउँछ, सुँगुर कराउँछ।
होइन, एकछिन। अनि एकछिन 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 15-20 मिनट त हो नि हौ मम्मी।
20 मिनट न 30 मिनट, 20 मिनट न 30 मिनट। ल ठिक छ, तिमीले आशा अब भनेको मान्दैनौ भने होइन, लुगा अर्को चेन्ज गर्दैनौ भने लु म चाहिँ यो पनि लुगा खोल्छु बरु टिकटक बनाउँदिनँ होइन।
होइन होइन, यसो गरौँ न त, होइन यसो गरौँ, के पो म त यही लुगा लाउँछु, नभए होस् म तपाईँ र बहिनी बनाउनु, म यही लुगामा बनाउँछु नि त।
लु बनाउन त बनाऊ, त्यसो भए एक्लै बनाउनु, म बनाउँदिनँ। के चेन्ज गर अघि अहिलेदेखि तयार भएको
होइन किन ल मम्मी, अनि अरू बेला पनि त लाउँछु त म, अनि आज मात्र होइन।
आशा कति साह्रो जिद्दी, यस्तो त थिएन यो मान्छे। म चाहिँ भोलि बनाउने हो भने बनाउँ, बहिनी रेडी भइसक्यो।
होइन म त अलिक अनि ठिक छ न यो लुगा?
सके। अँ मलाई चाहिँ ठिक लागेन, मसँग चाहिँ नबनाउनु है यो लुगामा आशा।
हो। ल ल ल ल ल।
ल अब
होइन किन के चाहिँ छ त लु यसमा, के चाहिँ कमजोर छ लु भन्नु न त।
त्यो पनि घरमा आएर, त्यो पनि मूल बाटोमा निस्केर अनि बनाउँछौ?
अँ अनि म अरू बेलामा कति टिकटक बनाउँछु त्यस्तो लुगा।
अरू बेला बनाउँछौ होला नि, तर हाम्रो घर अगाडि त बनाउँदैनौ। अनि त्यहाँ बारी इलाम बजारको सिन पनि निकाल्ने अरे, अनि यो लुगामा बनाउने अरे, मान्छेले हेर्दा के भन्छ, त्यहाँ यो आशा त कति साह्रो प्रेसरै तात्यो मेरो।
त्यसो न त म किन तपाईँ हाईमा आउनुभयो त हौ, हाईमा आउनुभयो त हौ।
अनि तिमी भनेकै मान्दैनौ।
म एकचोटि दराजमा हेरेर आउँछु कस्तो चाहिँ देख्यो।
लु हेर, बरु लिएर आऊ होइन, राम्रो लुगा लाएर आऊ न त।
किन ठिकै छ त, ऐनामा हेर्दा त ठिकै छ त।
म चाहिँ यसरी बनाउने। ऐनामा हेर्दा ठिकै छ कि आशा, तर भएन, मलाई मन परेन, मलाई मन परेन,
अँ मन परेन मम्मीलाई?
मन परेन। दुनियाँले हेर्छ, टिकटक त हेर्छ त।
मम्मीले अरू बेला पनि म टिकटक हाल्थेँ त नि त्यत्रो सोसियल मिडियामा,
कति साह्रो आशाको जिद्दीपना।
अनि अरू बेला हाल्थेँ त मम्मी टिकटकहरू।
अरू बेला हाल्छौ नि त, घरमा आएर हालेको छ त आशा?
होइन पनि त हालेको त देख्छ नि त अरू मान्छे, हालेको त देख्छ नि त अरू मान्छेले। म टिकटक अनि युट्युबमा पनि कति लाउँछु।
देख्छ तर घरमा हो। लु जिद्दी नगर आशा, बरु नबनाऊ। अब चाहिँ मलाई साह्रै रिस उठ्न थाल्यो साँच्चै, मलाई साह्रै रिस उठ्न थाल्यो साँच्चै नै। म त नानी लिन गइहाल्छु, डन्डु लिइसक्यो।
लु ल ल ल ल
हाँसेर जे छ भने, हाँसेर जे छ भने।
ल ल, मैले प्र्याङ्क गरेको मम्मीलाई।
म चाहिँ अब लु आशा जे गर्यौ तिमीले गर्यौ, तर यो भिडियो चाहिँ नहाल नि, मलाई त रिस उठ्छ साँच्चै न।
हाल्छु हाल्छु, आउनु यहाँ आउनु न।
कस्तो साह्रो प्रेसर अघिदेखि मैले टिकटक बनाउँ भनेर दुई तिनवटा गीत रेडी बनाइराखेको, यस्तो सामान गाउने हो?
यो मम्मी रिसाएर मर्नु, ए लु क्यामेरा अफ गर्छु। यहाँ आउनु न मम्मी, मम्मी आउनु न। मम्मी त कत्रो हाइमा आउनुभयो।
आउँदिनँ है म अब,
अनि यो भिडियोमा हाल्दिनँ नि त लु।
म चाहिँ आउँदिनँ अब।
होइन म हाल्दिनँ नि त यो भिडियो। त्योहरू यहाँ आउनु मम्मी, नरिसाउनु, यहाँ आउनु न। प्र्याङ्क जस्ट प्र्याङ्क हो क्या, मैले अघि बहिनीलाई भनिसकेको थिएँ क्या। यहाँ आउनु न,
अनि त्यस्तोमा पनि प्र्याङ्क हुन्छ आशा, मेरो त एकैछिनमा प्रेसरै तात्यो साँच्चै।
यहाँ आउनु, यहाँ आउनु नबुन। मम्मी कस्तो हाईमा आउनुभयो क्या यहाँ, फर्स्ट टाइम मम्मी हाईमा आएको। यहाँ साथीहरूले सुन्नु, यतापट्टि आउनु न।
हो त, अनि कति रिस उठेर मलाई त नि आशाको जिद्दी बन्दै अनि हो त, अनि नानी सुताइराखेर रेडी भएर होइन
लु ल ल, अब बनाउनु टिकटक बनाइहालौँ न त।
गरेको। तर नि आशा, यो भिडियो चाहिँ नहाल्नु।
ल ल, हाल्दिनँ हाल्दिनँ, म हाल्दिनँ।
यो चाहिँ नहाल्नु, बरु टिकटक चाहिँ बनाऊँ।
ल ल, म हाल्दिनँ। साथीहरू, मम्मी त मम्मी यहाँ यस्तो प्रेसर हाई भइरहेछ।
टिकटक यो ड्रेसमा चाहिँ नहालौँ, उसलाई अर्को ड्रेस चेन्ज गरेर टिकटक बनाएर चाहिँ बरु होइन।
ल ल ल ल ल, एकछिन म अर्को लुगा लाउँछु, एकछिन भेटौँ न। अब टिकटक यहाँ नानी सुतिरहेछ कि।
आशाले मलाई आज गर्नु गरेको छ कि।
ल, एकछिन एकछिन, म अर्को लुगा लाउँछु, टिकटक बनाइहाल्नु। एकछिन एकछिन एकछिन। खै मम्मीले कस्तो क्यामेरामा हेर्नु भएन नि, देख्नु भएन क्यामेरा।
कहाँ थियो त क्यामेरा?
मैले यहाँ कस्तो दुःख गरेर यो पर्दाभित्र राखेको, धन्न मम्मीले देख्नु भएन।
कहाँ थियो?
साथीहरू, प्र्याङ्क चाहिँ सक्सेस भयो, तर के कस्तो भयो कि एकछिनै लु, एकछिन।
सकेन आशासँग।
साथीहरू, आजको हाम्रो प्र्याङ्क भिडियो आउनु। मम्मी तपाईँले कस्तो क्यामेरा नदेख्नु भएको, म त छक्क परेँ।
कहाँ लुकाएर आयो त्यो क्यामेरा?
उही उही पर्दामा।
म जस्तो लाठीले कहाँ? यहाँ
आयो, उयो बस्नु न। अनि मम्मीले चाहिँ भिडियो नहाल्नु भन्दै हुन्छ कि, तर म हाल्छु, केही हुँदैन, यस्तै त हो नि हौ। आज मैले सुरुवाल लगाइसकेँ, बस्नु न।
किन हाल्नु आशा? नलाउनु कि भिडियो चाहिँ नहाल्नु यो चाहिँ होइन।
बस्नु न।
यस्तो हो
कस्तो बोल्नु न उता साथीहरूसँग एकछिन त। मम्मीको प्रेसर हाई भयो मम्मी।
के हाई त भयो त त्यत्रो बेर ड्राफ्टमा गीत राखी राखी होइन, ड्राफ्टमा गीत राखी राखी यो रेडी भयो। आशा फेरि मान्दै मान्दैन। यही माथिको मात्रै त ठिकै छ लुगा होइन, मुनिको चाहिँ भएन नि त।
त्यो मैले
आज मलाई आशाले उल्लु नै बनायो साथीहरू, उल्लु नै बनायो।
तर त्यो त हामीले प्लान गरेको थियौँ
एकछिनमा त म कति साह्रो हाईमा आइसकेको थिएँ साँच्ची नै।
होइन, यस्तो यस्तो भएको मम्मी चाहिँ किन आयो?
जिद्दीपना यस्तो हो, मूल बाटोमा उयो इलाम डाँडाको सिन निकाल्नुपर्छ भनेर भन्ने, अनि त्यसपछि त्यस्तो छोटो 2 इन्चको मात्रै थियो ल त्यो लाउने होइन, ठिकै छ। घरमा चाहिँ त्यो नलाइदियोस् होइन।
अरू बेला म लगाइ नै हाल्छु।
अनि घरमा लाए पनि घरभित्र लाएर टिकटक बनाउँदा त ठिकै थियो, मूल बाटोमा निस्केर पारी डाँडाको सिन निकाल्छु भन्छ बेला बेला, म त छक्क परेँ। अनि उल्लु बनाएको होइन र, ठिक छ। आशाको त्यस्तो लाउने लुगाहरू लाउने उयो चाहिँ छ होइन, उमेर पनि हो, बेला पनि हो, पछि नानीको आमा भइसकेपछि त अलिक गाह्रै हुन्छ, उसले लाउँदैन पनि, नानी हुर्किनु अब धेरै टाइम लाग्छ, ठिकै हो। घरमा चाहिँ नलाओस्। अनि बाहिर बाहिर त उसले कति लाएर हिँडेको छ र पनि मैले अहिलेसम्म केही भनेको थिइनँ।
मम्मीले के भन्नु होइन, तर यहाँ चाहिँ अब यसो मान्छेहरूले देख्छ भनेर
तर आज चाहिँ आशाले बेसी जिद्दीपना गरेको होइन, म त होइन आशालाई के भयो कि किन यस्तो भयो हो त्यो सम्झेँ कि।
भन्ने सोच्नुभयो। त्यसो होइन, जस्ट प्र्याङ्क गरेँ, प्र्याङ्क चाहिँ हाम्रो जस्ट सक्सेसै भयो।
अनि
अनि मम्मी चाहिँ अलिकति हाईमा हाई, त्यस्तो त नर्मल हो मम्मी, म नर्मल नर्मल होइन,
तर म त खासै हाईमा त आएको होइन कि त्यो, तर आशालाई मैले त्यसरी ऊ चाहिँ कराएको चाहिँ थिइनँ पनि।
कराउनु पनि भएको होइन, त्यो नर्मल हो साथीहरू, नर्मल हो कि।
म कहिले कराउँदिनँ, मेरो दुइटै बुहारीहरूलाई म एक लेभलमा मिलाउँछु, कुनैलाई तलमाथि पनि गर्दिनँ र कराउँदिनँ पनि होइन।
अनि
आज चाहिँ छक्कै परेँ म।
जुन प्र्याङ्क सक्सेस भयो साथीहरू। अनि मम्मीलाई चाहिँ कस्तो खालको प्र्याङ्क गर्ने गर्ने भयो नि त, त्यही भएर हामी त्यस्तो गऱ्यौँ।
तर
ठिकै छ, ओके। भिडियो हाल्नु नहाल्नु मम्मी?
अब भिडियो चाहिँ नहाल्नु आशा, यो भिडियो नहाल्नु।
किन? म त हाल्छु, के हुँदैन, यस्तो हुने मम्मी।
कसरी हाल्ने आशा? म त नाङ्गो भुतुङ्गे थिएँ म यो भिडियो चाहिँ नहाल्ने आशा साँच्चीकै।
मलाई त्यतिखेर हाँस उठेर तपाईँलाई देख्दाखेरि सेन्डुमा होइन
अनि सेन्डुमा नि अनि नाङ्गो भुतुङ्गे थिएँ म, अहिलेसम्म त्यसरी उ गरेको पनि थिइनँ। ल अब यो भिडियो चाहिँ नहाल्दा राम्रो आशा होइन,
है, हाल्दा के हुन्न मम्मी, त्यस्तै त हो।
अलिक राम्रो लुगा लगाएको थियो भने चाहिँ ठिकै हुन्थ्यो।
अनि त्यो त भन्यो भने तपाईँले अनि त्यसो गर्नै हुन्न थियो, प्र्याङ्क यस्तो त हो नि साथीहरू। ल ल ल,
म त कराउनु त कराउँदिनँ भनेको त्यस्तो उ नै लाग्दैन कि, तर म नाङ्गो भुतुङ्गे थिएँ त्यो भिडियो
अनि ठिकै छ ठिकै छ, जे भए नि आज हाम्रो प्र्याङ्क सक्सेस भयो साथीहरू। अब हेरौँ ल कस्तो देखेको छ। तर पनि जे भए नि हाम्रो प्लान सक्सेस भयो कि। अनि गाइस, हामीले छिटो छिटो टिकटक पनि बनायौँ, बुइनी चाहिँ मुनिबाट हुनुहुन्छ। अब चाहिँ हामी यताउति गर्छौँ, हजुरहरूलाई एकछिन भेटौँ ल मम्मी।
तर मलाई
र आजको हाम्रो भिडियो चाहिँ के कस्तो भयो हजुरले सुरुबाट हेर्नु चाहिँ थाहा छ हो, मेरो घर त सोहोरै भाँचिसकिसक्यो। अनि गाइस, आज चाहिँ हामी एकदम फ्री टाइम थियो होइन, अनि मम्मीलाई हामीले प्र्याङ्क स्र्याङ्क पनि गऱ्यौँ। अनि अब चाहिँ कति 4 बज्न आँटिसक्यो होला। अनि हामीले चाहिँ मोमोको अर्डर आएर हामी चाहिँ मोमो बनाउँदैछौँ, मम्मी र म मिलेर। बुन चाहिँ नानी सुताउँदै हुन्छ कि, अब हामी अलिक सानो बोल्नुपर्ने हुन्छ। अनि गाइस, आजको हाम्रो प्र्याङ्क चाहिँ एकदम सक्सेस भयो हो। अनि मम्मीको एकचोटि मम्मी मलाई तपाईँसँग कस्तो डर लाग्यो नि, तपाईँले के भयो खै के भनेर भन्नुभयो नि, त्यतिखेर त मलाई डर लागेको थियो।
लाग्यो कहिले हप्काएको थिइनँ नि मैले।
अन्त नि 20 मिनट कि 30 मिनट भन्दा त मलाई कस्तो डर लाग्यो।
अनि आशाको जिद्दीपनै ज्यादा लाग्यो नि त मलाई। अनि
आयो होइन होइन, ठिकै छ, त्यतिको प्र्याङ्क त ठिकै छ साथीहरू। अनि मम्मीले चाहिँ भिडियो नहाल्नु नहाल्नु भन्दै हुन्छ कि, तर केही हुँदैन,
नहाल्नु त भनेको त अनि अर्काले सबै त्यो भुँडी सुँडी देखाएकोहरू छ्या, त्यस्तो लुगामा पनि हाल्छ।
त्यो त्यस्तै हो नि, ठिक छ। त्यो सिम्पल, त्यो गर्मीमा त्यस्तै त लाउँछ मान्छेहरूले।
तर मैले कहिले त्यसरी लगाएको थिइनँ नि त, सायद नाइटो पनि देखेको होला।
म चलेर मैले मम्मीलाई अघि भिडियो पनि देखाएको थिएँ, केही छैन केही छैन गाइस। त्यो आजको हाम्रो भिडियो चाहिँ एकदम सक्सेस भयो। अनि हजुरहरूलाई हाम्रो प्र्याङ्क भिडियो कस्तो लाग्यो साथीहरू? मम्मीले प्र्याङ्क गर्ने भनेको यस्तो।
त्यो नर्मल कुरा हो, अलिक साह्रो साह्रोमा गऱ्यो भने अलिक डेन्जर हुन्छ नि त। सो त्यही भएर प्लान पनि हाम्रो सक्सेस भयो। म भिडियो एडिट गर्छु अनि बिदा मागौँ ल मम्मी।
अब बिदा त माग्नु होला नि।
मेकअप सेकअप गरेन कस्तो हो त्यो त ठिकै छ। मैले अलिअलि त्यो यता यतिको मेटेँ, लिपस्टिक टिपस्टिक गरेँ कि। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकछिन चार्ज नगर्नु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। प्र्याङ्क ममलाई फर्स्ट टाइम प्र्याङ्क हो, अलिकति मलाई डर डर पनि लाग्यो। अनि मम्मी रिसाउँदाखेरि मलाई अलिकति नराम्रो पनि लाग्यो एकचोटि चाहिँ, ला मम्मी साँच्चै रिसाउनु भयो जस्तो भयो क्या मलाई। त्यही हो। मम्मीलाई चाहिँ कस्तो लाग्यो?
मलाई लामो सास फेर्नु मन लाग्यो।
हो, यो भिडियोहरू मनिषा तामाङले के भन्छ होला यो क्या हाम्रो प्र्याङ्क भिडियो हेरेर? लु साथीहरू, अहिले हामी यतिमै बिदा माग्छौँ। मेरो स्वर अलिक
बोल्न सकिनँ, बोल है आशा।
ल साथीहरू, मेरो चाहिँ घाँटी पुरा दुखिरहेको छ, अलिक स्वर झ्याप्प हुँदैछ कि। अब चाहिँ हामी छिटो छिटो मोमो बनाउँछौँ। अनि हजुरलाई धेरै धेरै धन्यवाद आजको हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूले हाम्रो हिजोतिरको भिडियोमा पनि कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, त्यसको लागि मनैदेखि धन्यवाद भन्दै अब चाहिँ हामी बिदा हुन चाहन्छौँ। यति बेरसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया। सबै बाई बाई।